प्रहरी केवल गोली हो, वास्तवमा बालक मार्ने ओली हो। जेनजी आन्दोलनमा नाबालकहरूमाथि गोली चलाउने र गोली चलाउन आदेश दिने र भोलिपल्ट सरकारी संरचना छानी छानी जलाउने, यी कसैले उन्मुक्ति पाउनु हुँदैन। उन्मुक्ति तपाईँले दिनुभयो भने तपाईँको कानुनी राज्यको सपना कहिल्यै स्थापित हुँदैन।
बिटाका बिटा तत्त ठाउँमा पुग्ने गरेर किनिएका टिकटहरूका कारणले गर्दा यो 35 वर्षको यथास्थिति होला नि त।
यहाँबाट केही न केही निष्कर्ष आउने गरी उहाँले निर्णयमाथिको अधिकार पनि पाउनुहुन्छ भन्ने मलाई।
भनेको नेतृत्व चयनको विषयमै हो तपाईँको धारणा अहिले पनि?
लेबी तिर्न नसक्ने चाहिँ राजनीतिमा रहन हुन्न, नेतृत्वमा रहन हुन्न, केन्द्रीय सदस्य रहन हुन्न भन्ने बुझाइ राष्ट्रिय स्वतन्त्र पार्टीको छैन। लेबी तिर्न नसक्नेको मानक पनि त होला नि त हजुर। अब चाहिँ यो वैकल्पिक रासोपा वैकल्पिक होइन, मूलधार हो, हामी हौँ।
के हो त?
यो पालिको चुनावमा एउटा राम्रै खालको चाहिँ हाम्रो उपस्थिति देखाउनु पर्छ, त्यसको सहकार्य, यसको बाटोहरू खुल्ने भन्ने कुरा हो। तर नेतृत्व यताउता भन्ने कुरा चाहिँ अब मैले अब साथीहरूको अलिकति धारणाहरू चाहिँ होला होइन।
सबैलाई लगाइदिनु अब।
बडो रौनक छ आज हाम्रो चितवनको।
दाइ माथि।
कार्यक्रम स्थलमा प्रवेश गर्नुभएको छ। यो दृश्य देखाइरहेका छौँ।
डाक्टर साहब, एक दुई शब्द आज दिनभरि भोलि पनि बोलाउन लगाइहाल्नुहुन्छ, अहिलेदेखि नलगाउनु न होइन, तर रौनक छ। आज केन्द्रीय समितिको बैठक बिहान सम्पन्न गऱ्यौँ होइन, केही निर्णयहरू हामीले गरेका छौँ र एकदमै सभ्य, भव्य, बौद्धिक, साङ्गठनिक हर हिसाबले चाहिँ एकदम चाहिँ तन्दुरुस्त भएर चाहिँ अगाडि जाने हाम्रो।
डाक्टर साहब, अब यो बैठकलाई चाहिँ एकदम विशेष रूपमा हेरिएको छ। अब वैकल्पिक नेपालको राजनीति नै के कुन धारमा जाने हिसाबले यहाँको निचोड आओस् भन्ने छ। अब एउटा वैकल्पिक शक्तिको हिसाबले पनि हजुरहरूबाट ठुलो अपेक्षा देशले नै राखेको छ, यो बैठकबाट ठुलो अपेक्षा राखेको छ, के भन्नुहुन्छ?
यो यस्तो छ, यो केन्द्रीय समितिको विस्तारित बैठक हो होइन, भनेपछि यो म्यान्डेटको हिसाबले चाहिँ जुन नियमित रूपमा बस्छ नि केन्द्रीय समिति हाम्रो, त्यसको चाहिँ अब हामी अहिले करिब करिब झन्डै झन्डै 60 जना छौँ। अब यसलाई अलिकति यो दायरालाई अलिकति फराकिलो बनाऊँ होइन, देशैभरिबाट साथीहरू महत्त्वपूर्ण ओहदा र जिम्मेवारीमा बस्नुभएका साथीहरूलाई पनि समेटेर यो अहिले विशेष राजनीतिक परिस्थिति छ भनेपछि हाम्रो साझा बुझाइ हुनु पर्यो अहिलेको राजनीतिक मुद्दाहरूबारे होइन। जेनजी मुभमेन्ट पछि जुन विकसित घटनाक्रम छ त्यसमा रासोपाको के भूमिका हुने हो, आगामी दिनहरूमा कसरी जाने हो, हाम्रो वैचारिक स्पष्टतालाई पनि अझै खार्नुपर्नेछ र त्यो बुझाइ, केन्द्रको बुझाइ चाहिँ आम कार्यकर्ता पङ्क्ति हाम्रा चाहिँ सहकर्मी साथीहरूमा पनि यो जाओस्, ताकि चोक चौतारा चिया पसलदेखि लिएर सबै जिल्ला, पालिका, वडा, टोल टोलमा चाहिँ रासोपाको एउटा चाहिँ समान राजनीतिक दृष्टिकोण चाहिँ जाओस्, प्रभावित होस् भन्ने पनि एउटा मकसद हो। अर्को निर्वाचन आउँदैछ, अब हाम्रो साङ्गठनिक चुस्ततामा पनि धेरै नै काम गर्नुपर्नेछ, एकदम असल समाजका असल पात्रहरूलाई जोड्नुपर्नेछ, पार्टीभित्र नै लामो समयदेखि दुःख गरिरहेका साथीहरूलाई पनि होइन प्रोत्साहन दिनुपर्नेछ, अगाडि आउनुहोस् भन्नुपर्नेछ, नेतृत्वको लागि माझेर अगाडि प्रस्तुत गर्नुपर्नेछ। र त्यो सँगसँगै अब त्यसका निर्वाचनमा घुमिँदै गर्दाखेरि बाचापत्र होइन, सत्तामा आइहाल्यो भने देश कसरी बनाउने हो भन्ने कुराहरूमा बाचापत्र इत्यादि प्रशिक्षणका कामहरू पनि गर्नुपर्नेछ। त्यो सँगसँगै उम्मेदवारहरू नै हामीले कसरी छनौट गर्छौँ, किनकि हाम्रो पार्टी त अलि फरक हो होइन, नेताका गोजीबाट उम्मेदवार छान्ने होइन कि एउटा विधि प्रक्रियाबाट। र यसपटकको सङ्घीय निर्वाचनका लागि के कस्ता विधि प्रक्रियाहरू हुन्छ, समानुपातिक पद्धतिको लागि के कस्तो हुन्छ, फर्स्ट पास्ट the post प्रत्यक्ष निर्वाचनको लागि कसरी हुन्छ भन्ने कुरामा पनि हामी आम छलफलमा जुट्नेछौँ। त्यसैले राजनीतिक विचारधाराबारे हाम्रो कार्यवाहक सभापतिले पेश गर्नुहुनेछ, साङ्गठनिक अवस्था र आगामी रोडम्यापबारे महामन्त्रीज्यूले पेश गर्नुहुनेछ, बाचापत्रको बारेमा मैले पेश गर्नेछु र यो उम्मेदवार छनौट विधिबारे चाहिँ सहमहामन्त्रीज्यूले पेश गर्नुहुनेछ।
डाक्टर साहब, यो पछिल्लो
अनि यो चारवटा प्रतिवेदन अथवा चारवटा प्रस्तुतिको सेरोफेरोमा सम्पूर्ण सहभागी साथीहरूले चाहिँ विभिन्न समूहमा विभाजित भएर आफ्नो राय खुलस्त ढङ्गले चाहिँ राख्नुहुनेछ र अन्तमा चाहिँ एउटा समान बुझाइ र एकताको सन्देश नै हामीले दिने गरेछौँ।
डाक्टर साहब, पछिल्लो समय डाक्टर बाबुराम भट्टराई, त्यसै गरी के भन्छ अन्य विभिन्न चर्चित व्यक्तिहरू, कुलमान घिसिङ लगायतका व्यक्तिहरू पार्टीमा भित्रिने विशिष्ट पदमा भन्ने पनि चर्चा छ। त्यो विषयमा नि आज छलफल हुन्छ, के छ यो विषयमा?
केही साथीहरूले जिज्ञासा राख्नुहोला वा राजनीतिक प्रतिवेदनमा सैद्धान्तिक तहमा केही कुराहरू होला, तर नामै किटेर व्यक्ति तोकेर र तपाईँले मिडियामा देख्नुभएका कुराहरू चाहिँ सबै सत्य होइनन् है, त्यो सत्य होइनन्। अब राजनीतिमा छौँ, राजनीतिक मैदानमा धेरै पात्रहरू हुनुहुन्छ, कसैले कहिले हामीले बोलाउँछौँ संवादका लागि, कहिले उहाँहरूले बोलाउनुहुन्छ। त्यो संवादमा टेबलमा एकैचोटि देखियो भने नै पार्टी प्रवेश यो फलानो फुलानो भन्ने चाहिँ हुँदैन। त्यसैले त्यो तहमा डिस्कसन पुगेकै छैन। उच्च संवाद समितिको संयोजक म नै हो होइन, त्यसैले यति कुरा आधिकारिकता साथ मैले भने कि त्यस्तो छैन, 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 छैन।
भनेपछि आज कुलमानजी लगायतलाई भित्र्याउने बारेमा औपचारिक रूपमा चर्चा गर्ने कार्यतालिका छैन है।
सैद्धान्तिक रूपमा कस्तो राजनीतिक क्यारेक्टर बोकेको होइन, कस्तो संस्कार बोकेका पात्रहरूलाई चाहिँ हामीले पार्टीमा जोड्दै जाने भन्ने कुरामा मोटामोटी म्यान्डेट लिँदैसम्मका कुराहरू होलान् होइन। तर अब व्यक्ति व्यक्ति तोकेर फलानु आउने फलानु नआउने यस्तो भन्ने चाहिँ त्यसमा हामी जाँदैनौँ। यद्यपि सहभागी साथीहरूले चाहिँ कुनै बन्देज छैन, खुलेर आफ्ना प्रश्नहरू जिज्ञासाहरू राख्न सक्ने अवस्था छ।
दर्शकबिन, यति बेला हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक चितवनमा छौँ। यति बेला निवर्तमान सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीज्यूलाई फुलमालाद्वारा भव्य रूपमा स्वागत गरिँदैछ। चितवनका नेताहरूले भव्य रूपमा स्वागत गरिरहनु भएको छ।
दर्शकबिन, यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका यो चितवन क्षेत्र नम्बर 1 का पूर्व सांसद हरि ढकाल हुनुहुन्छ। आज उहाँकै क्षेत्रमा यो विस्तारित बैठक आयोजना भएको छ अथवा राखिएको छ। सर, हजुर पहिला हजुरलाई स्वागत गऱ्यौँ।
पहिला म तपाईँहरूलाई, हाम्रो पर्यटकीय नगरी पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, मलाई स्वागत गर्नु पर्ने, म तपाईँहरूलाई स्वागत पनि छ। हजुर,
आज यो तपाईँकै निर्वाचन क्षेत्रमा यसरी हुन त चितवनलाई रासोपाको इपी सेन्टर पनि भन्छन्, यो क्षेत्रमा आज विस्तारित बैठक डाकिएको छ अथवा राखिएको छ, यसलाई कसरी लिने?
म 1 गतेदेखि यहीँ छु। पार्टी केन्द्रीय कमिटीले चितवन जिल्लामा विस्तारित बैठक गर्ने निर्णय गरे पश्चात यसको व्यवस्थापनको संयोजकको जिम्मेवारी मलाई दियो। तत्पश्चात हामीले व्यवस्थापन मूल समिति भनेर 17 सदस्यीय कमिटी बनायौँ। ती कमिटी पछि उपकमिटी 7 उपकमिटी बनायौँ। ती कमिटीहरूले हिजोको दिनसम्म व्यवस्थापकीय रूपमा कार्य समापन भएको छ। अहिले जेनजी आन्दोलन पश्चात पछिल्लो राजनीतिक घटना र यी घटना पश्चात हुन गइरहेको यो विस्तारित बैठकले आगामी दिनका लागि पार्टीले तय गर्ने नीति, भुइँमा पार्टीमा उठेका दावासहितका बहसहरू, ती बहसहरूको उत्खनन र यो विस्तारित बैठकको हलभित्र पुनरुत्खनन हुन्छ। ती पुनरुत्खनन भएका सृजनात्मक बहसहरूलाई पार्टीले दायित्वको रूपमा ग्रहण गर्छ। ती ग्रहण भएका ती सुझावहरू केन्द्रीय कमिटीमा व्यापक छलफल हुन्छ।
आज कसले के के प्रतिवेदनहरू बुझाउँदै हुनुहुन्छ कि के छ आज कार्यसूचीहरू?
पार्टी कार्यवाहक सभापतिज्यूले आफ्नो राजनीतिक प्रतिवेदन बुझाउँदै हुनुहुन्छ, महामन्त्रीले बुझाउँदै हुनुहुन्छ आजलाई। त्यस पछाडि हाम्रो समूहगत हिसाबमा ती राजनीतिक प्रतिवेदनमाथि छलफल हुन्छ। त्यसमा हामीले घनीभूत छलफल गरेका छौँ कि तल्लो तहबाटसम्म पनि उक्त राजनीतिक प्रतिवेदनमा त्यसमा सुझाव राय छलफलको चलाइने छ। त्यो लामै नै चल्छ। हामीले तल्लो कमिटी प्रतिनिधिको तल्लो कमिटीलाई समेत छलफलका लागि सहभागी गराउँदैछौँ।
जस्तो कि आजको यो विस्तारित बैठक भनिएको छ, यसमा कुनै साङ्गठनिक फेरबदलका केही प्रयासहरू हुन्छन् कि केही छ छैन?
साङ्गठनिक फेरबदल यो एउटा चिज जोडिहालेँ। चितवनमा नै अघिल्लोपल्ट हामीले महाधिवेशनको तयारी गर्दा चितवनलाई नै जिम्मेवारी थियो। यो चितवनमा हुने आगामी महाधिवेशनको लागि रिहर्सल पनि हो, यो पूर्व तयारी पनि हो यो विस्तारित बैठक। त्यसकारण फेरबदलको सन्दर्भमा नेतृत्वमा पनि अब यहाँ यसो काहीँ काहीँ कतै म फेरि अलिकति यहाँ टङ स्लिप भयो भने नेतृत्वमा नै कुरो आयो रे भनेर चाहिँ तपाईँले हेडलाइन लेख्न पाउनुहुन्न, बुझ्नुभयो नि, पहिल्यै भनेको छु। नेतृत्वको सन्दर्भमा पार्टी सभापतिले पार्टी स्थापना हुने बित्तिकै 2 कार्यकालको उहाँले भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी उहाँलाई जुन अहिले कानुनी लडाइँ लडिरहनु भएको छ त्यहाँ कुरै रहेन। अब बाँकी रह्यो केन्द्रीय समिति विस्तारका कुराहरू अथवा खै त्यो रिफर्मेसन भनेको परिभाषा अहिले मैले क्लियर भएको छैन, मैले अध्ययन चाहिँ गरिरहेको छु, ती बिचका बहसहरू पनि होलान्। तर अहिले तत्काललाई पार्टीको विधान र केन्द्रीय समिति, पार्टीको विधान र केन्द्रीय समिति, किनकि हाम्रो महाधिवेशनै भएको छैन भनेको सर्वाधिकार केन्द्रीय समिति नै हो। अहिले तत्कालको लागि कुनै पदको पदीय जिम्मेवारीको हेरफेर र थप्ने एजेन्डाहरू यो विस्तारित बैठकमा छैन।
जस्तो कि तपाईँहरूको 62 जना केन्द्रीय कमिटी रहेको छ तपाईँहरूको, त्यसमध्ये पनि कतिले लेबी बुझाएनन् भन्ने कुराहरू समाचारमा आइरहेका छन्। हुन त उनीहरूलाई नै सोध्नुहोस्, म एन्सर दिन्न भन्न पाउनुभयो हजुरले, तर उहाँहरू सहभागी हुने नहुने कुराहरू के छन्, कसरी त्यसलाई अगाडि बढाइएको छ?
पार्टीमा लेबी तिर्नुपर्ने सामान्य, त्यो सामान्य कुरा हो। यसमा कस्तो हुन्छ भने कुनै पनि यी कार्यक्रमहरूमा लेबी सबै नै पार्टी चल्ने नै लेबीले हो नि त। तीमाथि देख्नुभयो होला, हामीले तपाईँहरूले नै समाचार घरबेटीको पैसा तिरेर रहन्छ भनेर नि हामीले तिरिसक्यौँ है, आइसकेको छ त्यो, हामीले नै दायित्वहरू बोध गरेर तिरेका छौँ। मैले के जोड्न खोजिराखेको भने पार्टी चलाउने पार्टीमा रहेका साथीहरूले, जिम्मेवार साथीहरूले नै हो, लेबीले नै हो चल्ने। त्यस्तोमा यस्ता कार्यक्रमहरू चाहिँ लेबी उठाउने नै लेबी उठ्ने नै हुन्छ। त्यसलाई प्रतिनिधिको हकमा, प्रतिनिधि प्रवेशमा लेबी तिर्न पर्ने भन्ने चिज त साधारण सामान्य कुरा हो। सामान्य कुरालाई अलिक ठुलो बनेर आउने छ हाम्रो चाहिँ पार्टीमा हो। जस्तो कि यसको उदाहरणको लागि कुनै एउटा साधारण सदस्यले हाम्रो पार्टी छोड्यो भने छोडेको चाहिँ राम्रै मिडियामा आउँछ, साधारण सदस्यले छोडेको। अनि कुनै पार्टीको महाधिवेशन प्रतिनिधि हाम्रो पार्टीमा आएको चाहिँ समाचारै बन्दैन। त्यस्तै गरी यो सामान्य नै प्रक्रिया हो, सामान्य कुरा हो। तर त्यो मिडियामा आउनु के गर्नु के गर्नु यस्तो चिजहरूलाई चाहिँ यसले मैले स्वाभाविक र राम्रो ठानेको छैन। यसलाई तिर्ने साथीहरूले यहीँ आएर गेटमा तिर्दै हुनुहुन्थ्यो, तिर्न तयारै हुनुहुन्छ, पार्टीको लेबी तिर्न पर्छ भन्ने चेतना विवेक भएकै साथीहरू पार्टीमा जोडिनु भएको छ। अब गेटमा आएर तिर्ने भने तपाईँहरू एकदमै टाठो हुनुहुन्छ, समाचार पहिले लेखिसक्नु भएछ। यही हो, यति हो।
होइन, अब पछिल्लो हो, अहिले पछिल्लो समय अब अर्को पनि छ, जेनजी आन्दोलन पश्चात देशको राजनीति नै तरल अवस्थामा छ होइन। यसमा रासपा एउटा वैकल्पिक बलियो शक्तिले चाहिँ ठोस निर्णय लियोस् पछिल्लो समयको राजनीतिक तरलतालाई भन्ने विषयमा छ कि
यसलाई यसरी बुझौँ, यसलाई यसरी लेखौँ, वैकल्पिक शक्तिको बहसहरू 10 वर्ष चले पश्चात 79 पछाडि यो शक्ति वैकल्पिक होइन। अब चाहिँ यो वैकल्पिक रासोपा वैकल्पिक होइन, मूलधार हो, हामी हौँ।
के हो त?
किनकि यो 34 महिनाको हाम्रा एजेन्डाहरू, हामीले उठाएका बाचापत्रमा उठाएका हाम्रा बाचाहरू र हामीले गरेको इमान्दार कोसिसहरू आज जेनजी आन्दोलनमा जेनजी युवाहरूले उठाएको विषय र मुद्दा भन्दा बाहेक गरी कहाँ के फरक छ त्यसको बहस गर्न हामी तयार छौँ, उस्तै छ। भनिसके पछाडि अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाडसम्म सबै ठाउँमा यो पार्टीप्रतिको हस्ताक्षर अभियानमा ती हस्ताक्षरहरू अस्तिका हुन्, 42 लाख हस्ताक्षर। त्यस पछाडि पार्टीप्रतिको आकर्षणमा आबद्धताका कुराहरू, यो पार्टीका लागि खारिएर 50औं वर्ष राजनीति गरेका अग्रजहरू, जो अग्रजहरू यो पार्टीमा जोडिन उत्सुक हुनुहुन्छ र पार्टीमा जोडिरहनु भएको छ। भनिसके पछाडि अब आज म देशैभरिका मिडियाहरूलाई पनि म आह्वान गर्न चाहन्छु, रासोपा वैकल्पिक शक्ति होइन, यो मूलधारको मूल शक्तिको रूपमा अब बुझ्नुपर्छ, अब बुझ्नुपर्छ।
अब तपाईँले त्यसो भनिरहँदाखेरि यदि रासपाले पनि ठुलो दिल पारेर सबैलाई समेट्न सक्ने त्यो त गर्नु पर्ला नि होइन र?
एजेन्डाका कारणले गर्दा सबैलाई समेट्नका लागि
यो केन्द्रीय बैठकबाट त्यो आओस् भन्ने चाहन्छौँ हामीहरू।
पक्का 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 पहिला बनाउने चरणमा छौँ। अर्को चिज पनि म भन्छु, हाम्रो विधानले कल्पना गरेको 122 जना केन्द्रीय सदस्य, 62 जना छौँ। हेर्नुहोस् त कति कति धेरै ठाउँ छ काम गर्ने। पार्टी त बनाउने चरणमा छौँ, संरचनाहरू पार्टीको साङ्गठनिक संरचना बनाउने चरण छौँ, काम गर्ने ठामै ठाम छ। पार्टी सभापति स्वर्णिम वाग्लेले पोहोर बोल्या भिडियो पनि हेर्नु भएको थियो होला नि त, त्यो त्यागका लागि तयारहरू पनि यहीँ हुनुहुन्छ भन्नुभएको थियो नि त। बनाउने सन्दर्भका लागि उदार दिलको छ, उदार स्वभावको छ, उदार चरित्रको छ, सृजनात्मक बहसका लागि उदार छ, सृजनात्मक बहसका लागि त्यहाँ चाहिँ के छैन यो पार्टी भने एमाले जस्तो छैन। हिजो मनिष झाले पत्रकार सम्मेलनमा भन्नुभएको थियो, भीम रावल कोही पनि भन्नु पर्दैन।
जस्तो कि तपाईँको निर्वाचन क्षेत्रमा हामी आएका छौँ, निर्वाचन क्षेत्रलाई लिएर नै कुराकानी गरौँ।
अघिल्लो पटक तपाईँले एमालेका उम्मेद्वार जसले चाहिँ अगाडि जितिरहेका थिए उनलाई हराउनु भएको थियो। अब फेरि यहीँ दोहोरिने विचार छ कि अथवा काहीँ अन्तै जाने? हरि ढकाल,
आज यो प्रश्नको यहीँ लोकल चितवनकै साथीहरूले नै हिजो भन्नुभएको थियो, मैले पार्टीको जिम्मेवारी सबैभन्दा ठुलो कुरो हुन्छ। मैले यति भन्छु, हजुरबा 16-17 सालदेखि आएर हाम्रो 3 पुस्ता हो यहाँ। सामाजिक कामको सन्दर्भमा हिजोदेखिको म यहीँ छु, पार्टीले जिम्मेवारी तोकेर खटाएको यहीँ छ। त्यसका लागि आम मतदाताको अपेक्षा अनुसारको, मैले बाचा गरे अनुसारको पूर्वी चितवनका आवाजहरूका लागि मेरो तर्फबाट गरेको इमान्दार कोसिसको न्याय, मैले गरेका बाचामा मैले न्याय गरेको छु। बाँकी रहेको कुरा कति सकिस् र कति सकिनसको बहस रहन्छ। ती बहस रहँदै गर्दाखेरि चौथो दल पूर्ण कार्यकाल भएन, त्यो पनि होला। इमान्दार कोसिसका ती इन्डिकेटरहरू यहाँको मतदातालाई थाहा छ। मतदाताले खोजेर पार्टीले पठायो भने सबैभन्दा पहिला 3 पुस्ता भएकै ठाउँ त होला नि।
तपाईँकै निर्वाचन क्षेत्रमा आएका छौँ, तपाईँलाई बाहिरी कुरा त धेरै सोध्यौँ, आज एउटा प्रश्न सोध्न चाहेँ। यहाँका जनताले जस्तो कि यो जेनजी आन्दोलनपछि विभिन्न पार्टीहरूमा त्यहाँको नेतृत्व फेरबदलको कुराहरू आइरहेका छन्, तपाईँका निर्वाचन क्षेत्रका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति फेर्न चाहेका छन् छैनन्?
तपाईँले यो प्रश्न सोध्नुभयो भने यहाँ त रिसाउँछन्, बुझ्नुभयो? 35 वर्षसम्म एउटै अध्यक्ष भए पार्टी हो यो, 79मा बने पार्टी। आजीवन पद घाटैसम्म लिएर जाने स्वभाव र एजेन्डा बोकेको पार्टी हो, 2 कार्यकाल भनिएको छ। कृपया म हजुरहरूलाई निवेदन गर्छु, चितवनबाट यो प्रश्न पनि नगरिदिन म विनम्र अनुरोध गर्दछु। मैले यति भने।
साथीहरू के छ?
अब एकताको बाटो कसरी अगाडि बढाउँछ यो बैठकबाट?
कहाँ फुट भएको रहेको त?
अन्य वैकल्पिक राजनीतिक
होइन, आज
ए दललाई जोड्नको लागि बस
दलहरूलाई, शक्तिहरूलाई हो।
र भोलिको बैठकमा पार्टीभित्रको असन्तुष्टि सम्बोधन र नेतृत्वको विकल्प रवि लामिछाने होइन भन्ने सन्देश दिनका लागि यो बैठक आयोजना गरिया हो।
होइन, त्यो नै होइन। त्यसमा निर्विकल्प विकल्पको त्यो विकल्पको कुरै होइन। मैले भने नि, हामीले अर्को मेन मुद्दाहरू कस्तो हुन्छ भने छाया पर्छ। जस्तै डाक्टर स्वर्णिम वाग्लेले पार्टीको बाचापत्र तयार गर्दै हुनुहुन्छ। त्यो बाचापत्रका लागि जस्तै कर्णालीको लागि तयार हुनुपर्ने बाचापत्र काठमाडौँको एउटा कोठामा बसेर सम्भव हुँदैन, कर्णालीको प्रतिनिधि चाहिन्छ। मधेसको किसानको लागि राष्ट्रिय नीति किसान नीति लिनुपर्ने चिजका लागि र भन्नुहोस् जुम्लाको किसानको लागि फरक होला नि त। जुम्लामा स्याउ फल्छ, त्यो स्याउको नीति लिनलाई काठमाडौँमा बसेर प्रतिनिधिमूलक हिसाबमा बाचापत्र तयार पार्नको लागि पनि त आह्वान गरिरहेको छ। अर्को एक है त, म अर्को कस्तो हुन्छ भने हामी चाहिँ कस्तो गर्छौँ भने नेतृत्व अथवा द्वन्द्वमा बढी हुन्छ क्या, सृजनात्मक बहसको लागि चाहिँ तयार किन बन्दैनौँ हामी भन्न म चाहन्छु। त्यो पनि त महत्त्वपूर्ण कुरा होला नि त। यो पार्टीले बाचापत्र आगामी चुनावका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बाचापत्र तयार गर्नका लागि देशभरिबाट त्यो बाचापत्र तयार निर्माण गर्नका लागि प्रतिनिधिहरू पनि आउनु भएको छ क्या, त्यसको बहस पनि हुन्छ। एक दोस्रो महत्त्वपूर्ण कुरा छ निर्वाचन छनौट विधि जुन हामीले रूपन्देहीमा देखायौँ, त्यो अब्बल थियो, ठिक थियो भनेर सबैले तपाईँहरूले भन्नुभएको छ। त्यस्तै विधि एकैचोटि नसकेला, त्यसमा केही परिमार्जन गर्न पर्ला। त्यो परिमार्जनका विधिहरूका लागि आजभन्दा करिब 15-18 दिन अगाडि नै तल्लो तहसम्म हामीले सुझाव मागेका छौँ। ती सुझावहरूको सृजनात्मक बहस गरेर पार्टीका सहमहामन्त्री विपिन कुमारले प्रस्तुत गर्दै हुनुहुन्छ यो यस्तो बनाउने हो अब छनौट विधि भनेर। दोस्रो, समानुपातिक उम्मेदवारहरूको त्यहाँ विधि तय हुँदैछ भनेको उम्मेदवार एउटा चिज जोडौँ, उम्मेदवार पार्टीले केन्द्रले, अब एउटा शब्द यो अप्रिय, म अप्रिय शब्द बोल्न चाहन्न, विगतमा के भयो, बिटाका बिटा तत्त ठाउँमा पुग्ने गरेर किनिएका टिकटहरूका कारणले गर्दा यो 35 वर्षको यथास्थिति होला नि त। त्यो यथास्थितिलाई चिर्नका लागि र यो पार्टीले त्यो चिज केन्द्र हाबी नभइकन तल अपनत्व दिनको लागि, तलबाट चुन्नको लागि तयार गरेको प्राइमरी, त्यो प्राइमरीलाई थप अरू व्यवहारिक बनाउन कसरी सकिन्छ भन्ने बहस पनि त यहाँ आउँदैछ। भनेको आगामी चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले दिने उम्मेदवारहरूको बारेमा भएको हुने बहसलाई पनि अलिकति केन्द्रित गरिदिनु हुन म मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्दछु।
जस्तो एउटा अन्तिम प्रश्न गरेँ मैले, तपाईँले भर्खरै लेबीकै विषयमा तपाईँले भर्खरै भन्नुभयो केन्द्रीय सदस्यहरू लेबी तिर्न सक्ने हैसियत भएका ढिलो चाँडो मात्रै हो, उहाँले तिर्न सक्नुहुन्छ, तिर्न सक्ने हैसियत भएकै हुनुहुन्छ भनेर। तर केही सांसद, केही केन्द्रीय सदस्यहरूले नै हामी आर्थिक अवस्थाका कारणले हामी लेबी तिर्न सक्दैनौँ भनेर पार्टीलाई नै पत्र पठाएको छ भन्ने कुरा पनि आएको छ।
त्यो यस्तो छ, सुन्नुहोस्, त्यो पार्टीलाई मैले लेबी तिर्न सक्दिनँ, मेरो आर्थिक अवस्था कमजोर छ, मैले सक्दिनँ भनेर कोषाध्यक्षलाई अथवा पार्टीलाई बुझाइसके पछाडि पार्टीले विचार गर्छ। लेबी तिर्न नसक्ने चाहिँ राजनीतिमा रहन हुन्न, नेतृत्वमा रहन हुन्न, केन्द्रीय सदस्य रहन हुन्न भन्ने बुझाइ राष्ट्रिय स्वतन्त्र पार्टीको छैन। लेबी तिर्न नसक्नेको मानक पनि त होला नि त हजुर। आज म एउटा चिज भन्न चाहन्छु, यहाँ तपाईँहरू जति पनि स्वयंसेवक चितवनमा देख्नु भएको छ नि, खटिनु भएको छ नि, कुनै पार्टीको यस्ता कार्यक्रमहरूमा गएर स्वयंसेवकले इन्ट्री फी तिर्यो कि तिरेन भनेर सोध्नु होला, कसैले पनि तिर्दैन। हाम्रो त यो पार्टीमा स्वयंसेवकले पनि यहाँको लागि इन्ट्रान्सको लागि पैसा तिर्नु भएको छ हजुर। योभन्दा सृजनात्मक के होला? तिर्न सक्नेको लागि स्वैच्छिक बनायो, स्वयंसेवकले नि प्रतिनिधि सरहको 1500 तिर्नु भएको छ होइन र? स्वयंसेवक कता हुनुहुन्छ भनेको मैले जोड्न के खोजेको भने थोरै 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 जोडेर हो।
भनेपछि उहाँले
त्यो मैले तिर्न सक्दिनँ भन्ने पछाडिको तथ्य यहाँ खटिराखेका स्वयंसेवकले आज 1500 तिरेर यहाँ दिनभरि, आज कति दिन भयो हामी खटेको, 20-21 दिन भयो खटेका स्वयंसेवकले तिरिरहनु भएको छ भनेदेखि केन्द्रीय सदस्यले तिर्न सक्नुहुन्न भन्ने चिजको म सम्मान गर्छु, नसक्नेले सक्दैन, त्यसको नि मानक चाहिँ केही हुन्छ होला।
ल बजेन त।
केन्द्रीय समितिले अनुमोदन गरेपछि मात्रै हामीले पब्लिक गर्नु मिल्छ नि त त्यो, होइन? त्यसको अनरसिप, त्यसको अथेन्टिसिटी, होइन, त्यो सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ। त्यसैले केन्द्रीय समितिले 2 दिनको विस्तारित बैठकको सबै एजेन्डाहरू अनुमोदन गरिसक्यो र त्यसैले गर्दा अब म त्यही भित्र गएर सार्वजनिक गरिदिइहाल्छु त्यो।
आगमन भइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला चितवनको सौराहामा केन्द्रीय समितिको विस्तारित बैठक यसरी हेर्नुहोस्, यसरी सुरु गर्दैछ। यसरी भव्य रूपमा कार्यक्रम स्थलमा केन्द्रीय नेताहरूलाई स्वागत गरिरहेको छ। तपाईँलाई देखाइरहेका छौँ। यति बेला हरि ढकाल, कविन्द्र बुर्लाकोटी लगायत प्रेस सल्लाहकार प्रमोद नेउपाने लगायत अन्य पदाधिकारीहरूलाई यसरी फुलमालाले गुच्छाले यसरी भव्य रूपमा स्वागत गरिरहेका छौँ। तपाईँलाई देखाइरहेका छौँ। फागुन 21 गते चुनाव आउँदैछ दर्शकवृन्द, र अब यो पार्टीको रणनीति, नीति, कार्यनीति कस्तो हुन्छ भन्ने किसिमका अनेक एजेन्डाहरूमा आज र भोलि दुई दिन यो विस्तारित बैठकमा सबै छलफल हुने दर्शकवृन्द यति बेला प्रवक्ताले जानकारी दिइसक्नु भएको छ।
नेपालको जय होस्, नेपालको जय होस्,
दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। यति बेला चितवनको सौराहामा बैठक प्रारम्भ भएको दर्शकवृन्द, यसरी विभिन्न ठाउँका विभिन्न जिल्लाका सभापतिहरू, क्षेत्रीय सभापतिहरू कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। दर्शकवृन्द,
Welcome sir, welcome. स्वागत छ हजुरहरूलाई चितवनमा।
यसरी हरि ढकालले नेताहरूलाई यसरी स्वागत गरिरहेको दृश्य।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विस्तारित बैठक सौराहामा यहाँहरू उपस्थित हुने सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछौँ।
विस्तारित बैठक, केन्द्रीय विस्तारित बैठक, केन्द्रीय विस्तारित बैठक, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई, रवि दाई, हरि दाई, हरि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, केन्द्रीय समितिको विस्तारित बैठक, केन्द्रीय समितिको विस्तारित बैठक, केन्द्रीय समितिको विस्तारित बैठक, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। चितवनमा यहाँहरूलाई, चितवनमा यहाँहरूलाई, चितवनमा सम्पूर्ण प्रतिनिधिहरूलाई, चितवनमा सम्पूर्ण केन्द्रीय प्रतिनिधि लगायत आउनुभएका प्रतिनिधिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई, रवि दाई, हरि दाई, हरि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी। संस्कार संस्कृति अनुरूप यसरी टीका लगाएर दर्शकवृन्द यसरी माला सहित भव्य स्वागत गरिएको दरबार दर्शकहरू हामी त्यो दृश्य देखाइरहेका छौँ। हजुर, पार्टीको विभिन्न
माहौल कस्तो छ हामीले भनिराख्नु पर्दैन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँको एउटा गुन्जायमान अवस्था छ, घन्टी गुन्जिरहेको छ, निलो रङमा रङ्गिएको छ यति बेला चितवन र हामी थप संवाद गरिरहेका छौँ। स्वागत छ स्वस्तिकाजी, के छ यहाँ विस्तारित बैठकमा तपाईँ आउनुभएको छ, तपाईँको सहभागिता छ, कस्तो होला जस्तो लाग्छ?
हस्, धन्यवाद।
आज औपचारिक रूपमा सुरुवात हुँदैछ होइन त? अब
अब आजबाट अब यहाँ कार्यक्रम सुरु हुँदैछ। आज र भोलि रहेको छ चितवनको यो सिटी हलमा। र यहाँ चाहिँ अब आज 77 जिल्लाबाट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूको उपस्थिति भएको छ। सबैजनासँग चिनजान गर्ने अवसर मिलिराखेको थिएन। आज यो कार्यक्रमले पनि सबैजनासँग एउटा आत्मीयता बढिराखेको छ भन्ने महसुस भइराखेको छ। एकदम रमाइलो लागिराखेको छ मलाई चाहिँ।
भनेको अब यो बैठकले एउटा रूपान्तरण सँगसँगै रासोपालाई थप सशक्तिकरण दिन्छ भन्ने अपेक्षा राख्नु भएको छ।
एकदमै एकदमै त्यो त छँदैछ होइन। हामी अब अहिलेसम्म पनि स्ट्रङली र एक्टिभली नै लागिरहेका थियौँ। अब अझ यो बैठकबाट अझै स्ट्रङ हुने एउटा माध्यम बढ्छ भन्ने लागेको छ मलाई।
कतिपयले नेतृत्व चयनको विषयहरू पनि उठाइरहेका छन् होइन, विभिन्न प्रश्नहरू त्यहाँ उठिरहेको छ, कतै रवि लामिछानेलाई हटाएर अरूलाई कसैले ल्याउन खोजेको कि हो कि भन्ने कुरा पनि छ। त्यो के हो, के लाग्छ तपाईँको धारणा के छ?
यस्तो हो, रवि दाईको विकल्प त यहाँ आजसम्म कसैले पनि सोचेको पनि छैन, कसैले परिकल्पना गरेको पनि छैन। किन भन्दा वडा तहदेखिको विचारहरू, वडा तहदेखि के चाहिराख्नु भएको छ भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र आम नागरिकहरूले के चाहिराख्नु भएको छ भन्ने पनि महत्त्वपूर्ण हुन्छ। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको पार्टी हो, नागरिकको आवाज बन्नको लागि आएको पार्टी हो। त्यही भएर जनताले के चाहन्छन्, जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कुन तरिकाले अगाडि बढोस् भन्ने चाहन्छन्, त्यो अनुसारै रासपा अगाडि बढ्छ होइन। अब यो नेतृत्व चयनको विषयमा रासपामा केही कसै कसैले उठाउनु भएको छ, ठिक छ, केही फरक पर्दैन। सबैजनाको अब यो लोकतान्त्रिक अभ्यास हो, सबैजनाले आफ्नो विचारहरू राख्न पाउनुपर्छ, राख्नु भएको छ। तर त्यो विचार सबैले एक्सेप्ट गर्नुहुन्छ भन्ने छैन, तर नागरिकले पनि एक्सेप्ट
अधिकांश व्यक्ति रासोपाको सभापति रवि लामिछानेको पक्षमा हुनुहुन्छ,
एकदमै। किन भन्दाखेरि हामी अहिले पनि एउटा अधिवेशन हामीले भाग लिएका छैनौँ, अधिवेशन हाम्रो पुरा भएको छैन, अझै दुईटा कार्यकाल त्यो त हुन्छ नै।
त्यसबारे पनि केही कुराकानी होला,
अनि त्यो पछाडि अब अधिवेशन, अब पहिलो अधिवेशन, दोस्रो अधिवेशन, तेस्रो अधिवेशनसम्म रवि लामिछाने नै सभापति भइराखेको भए ठिकै छ नि त, हामीले परिवर्तन गर्नुपर्छ भन्ने एउटा सोच पनि आउन सक्छ होला। तर पार्टी स्थापना भएको जम्मा 3 वर्ष मात्र भएको छ होइन। जनताको आशा भरोसा अझै मजबुत भइराखेको बेलामा हामीले यो नेतृत्व परिवर्तन गर्ने भन्ने खालको यो सोच चाहिँ छैन, त्यो छैन।
त्यस्तो सोच छैन। अब के हुन्छ, जेनजी आन्दोलन पश्चात विभिन्न दलहरू भागिरहेको अवस्था थियो होइन, लुकिरहेको अवस्था थियो, आफूहरूलाई फ्रन्ट लाइनमा नल्याएको अवस्था थियो। यद्यपि रासोपाले त्यो अवस्थामा पनि एक खालको जिम्मेवारी लिउन भनेर बाहिर सरिरहेको जस्तो देखिया थियो।
हो।
तर कतिपयले भनेका थिए जेनजी आन्दोलनको बेगमा रासोपा पनि बग्यो, यसलाई पनि उडाए, रासोपा पनि सकियो, रवि लामिछाने सके भन्ने कुरा जुन थियो जेनजी आन्दोलनको बेगमा, के लाग्छ जेनजी आन्दोलन पश्चात रासोपाको अवस्था अस्तित्व के छ?
यस्तो छ, यो भनाइ चाहिँ जस्ट भनाइको लागि मात्र भनिएको हो होइन, तर आम नागरिक माझ, आम जनता माझ यो खालका कुराहरू कसैले पनि भन्नुभएको छैन। अब जुन यो पुराना दल जो चाहिँ सकिँदै हुनुहुन्थ्यो होइन, जेनजी आन्दोलनबाट उहाँहरूको अस्तित्व समाप्त हुँदै थियो, उहाँहरूले चाहिँ आफ्नो अस्तित्व रक्षाको लागि पनि कसैलाई चाहिँ गिराउनु पर्ने अवस्था पनि थियो। त्यो कारणले गर्दा उहाँहरूले बोलिएका भाषाहरू मात्र हो त्यो। त्यही भएर ग्राउन्ड लेभलमा आम नागरिकहरूले चाहिँ त्यो हदसम्म सोच्नु भएको छैन। स्टिल अहिलेसम्म पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेतृत्व लिनपर्छ भन्ने खालका मागहरू, कुराहरू आम नागरिकहरूबाट आइराखेको छ। त्यसमा त अब अरू दलले भन्नुभयो होइन, अरू दलले अब रासपालाई किन भन्दाखेरि उहाँहरूको घर जलेका छन्, उहाँहरू लखेटिनु भएको छ, उहाँहरूलाई चाहिँ हेलिकप्टरबाट सुरक्षित ठाउँमा पुर्याइराखेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जनताको लागि बोलिराखेको अवस्था थियो।
उद्धार गरियो,
त्यो देख्दाखेरि त ल अब यो चाहिँ पहिलो दलै हुन्छ कि अब यो जनतामाझ हामीभन्दा अझै अब्बल भएर निस्किन्छ कि भनेर चाहिँ उहाँहरूलाई एउटा त्यो डर भएको कारणले गर्दाखेरि अलिकति डाउन गर्न खोज्नु भएको हो।
डर भए
तर राष्ट्रिय स्वतन्त्र पार्टी हामीहरू एकदम स्ट्रङ छौँ, हामीहरू स्वच्छ भावले एकदमै हामी स्वच्छ भावले उपस्थित भएका छौँ होइन।
चितवनबाट देखाइदिनु भयो आज।
जनतामा जनताको आवाज बन्नको लागि हामी आएका छौँ भने हामी कहिले पनि गलत गर्दैनौँ र जनताको शिर झुक्ने काम हामी कहिले पनि गर्दैनौँ।
Thank you so much.
चुनावमा जानको लागि चाहिँ प्रारम्भिक रूपमा बाचापत्रको तपाईँको प्रस्तावना लगायतका कुराहरू प्रारम्भिक चरणमा, अनि त्यसपछि आएर चाहिँ तपाईँको समानुपातिकको उम्मेदवारीको छलफल गर्ने भन्नेमा बसेका छौँ अहिले।
हजुर, जस्तो कि एक हिसाबले सरस्वती बुझ्दै गर्दाखेरि निर्वाचनको तयारीको रूपमा यो विस्तारित बैठकलाई लिन सकियो होइन?
त्यसलाई पनि लिन सकियो। यावत फेरि कस्तो छ भन्दा हामीलाई अलिकता हाम्रो पार्टीमा अलिकता अप्ठ्यारोहरू पनि परेको छ, सभापतिज्यू भित्र हुनुहुन्छ र जुन टाइममा हामीले महाधिवेशन गर्ने भने त्यो टाइममा फेरि चुनाव पनि परेकोले गर्दाखेरि यसलाई चाहिँ हामीले अलिकता बृहत तरिकाले नै छलफल सदस्यहरूको पनि अपनत्व होस् भनेर होइन।
हजुर
सो तपाईँले भन्नुभयो जस्तो त्यसमा मात्र केन्द्रित होइन, हाम्रो पार्टीको आन्तरिक कुराहरू हामी अब आन्तरिक लोकतन्त्रमा विश्वास पनि गर्ने भएकोले गर्दा त्यसलाई पनि अलिक मजबुत बनाउनको लागि
हजुर, जस्तो कि तपाईँले भनिहाल्नुभयो सभापतिज्यू अहिले बन्दी अवस्थामा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ। आज सभापतिज्यूको विकल्पको रूपमा पनि केही छलफल हुने सम्भावना छ अथवा जसरी पछिल्लो समय कुलमान लगायतका अन्य चर्चित व्यक्तिहरूलाई पनि राजसभामा ल्याउने भन्ने चर्चाहरू पनि चलिरहेको छ, नेतृत्वमा उहाँहरूलाई प्रस्ताव गर्ने सम्भावना पनि छ, के छ यसमा?
त्यस्तो चाहिँ छैन। तर तपाईँले भन्नुभएको जस्तो फेरि हामी त्यो सङ्कुचित त्योपट्ट पनि होइन, हामी चाहिँ अब यो वैकल्पिक ध्रुव अझ फराकिलो हुनुपर्छ भनेर संवादहरूको मार्फतबाट गरेका छौँ। अब नेतृत्वको कुरा त पार्टी भनेर त एउटा सार्वजनिक संस्था सदस्यहरूको हो नि त होइन।
हजुर
मैले यसो बुझेअनुसार चाहिँ त्यो कुरा चाहिँ होइन, तर एटलिस्ट दायरा बढाएर चाहिँ यो पालिको चुनावमा एउटा राम्रै खालको चाहिँ हाम्रो उपस्थिति देखाउनुपर्छ, त्यसको सहकार्य यसको बाटोहरू खुल्ने भन्ने कुरा हो। तर नेतृत्व यताउता भन्ने कुरा चाहिँ अब मैले अब साथीहरूको अलिकति धारणाहरू चाहिँ होला होइन, तर त्यो मजाले छलफलमा आएको चाहिँ मलाई थाहा।
जस्तो पछिल्लो समय चाहिँ महाधिवेशन चाहिँ चुनावभन्दा पहिल्यै गर्नुपर्छ, अब महाधिवेशन नगरे पार्टी सम्हालिन गाह्रो हुन्छ भनेर केन्द्रीय समितिमा अथवा चाहिँ त्यो खालको बहस चल्दै गर्दा महाधिवेशनको विषयमा चाहिँ के हुन सक्छ?
त्यो मैले अघि पनि भनिहालेँ तपाईँ आउनु अगाडि होइन, त्यसको पनि छलफलहरू हुन्छ। त्यो चाहिँ साङ्गठनिक अहिलेको प्रतिवेदनहरू र अहिले प्रतिकूल अवस्था पनि भएको होइन, जुन टाइममा हामीले महाधिवेशन गर्ने भनेको त्यही टाइममा नै चुनाव परेकोले हो। तर महाधिवेशनको विकल्प छैन भन्ने कुरा त सबैजनाले बुझ्नै भएको छ, तर परिस्थिति कसरी सिर्जना भयो त्यो हाम्रो हातको परिस्थिति पनि थिएन, त्यसलाई नै पनि सम्बोधन गर्ने के गर्ने भनेर हामीले चाहिँ यो छलफल पनि आयोजना भएको।
जस्तो तपाईँलाई एज अ व्यक्ति अथवा एज अ नेता मात्रै चाहिँ के लाग्छ, चुनाव अगाडिको महाधिवेशन आवश्यक हो रासपालाई लाग्छ कि अलिक पछि गर्दा पनि हुन्छ भन्ने लाग्छ?
अनि यसो छ, मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि महाधिवेशन हामीलाई चाहिने हो, तर अहिले यो चुनावको अगाडि गर्दाखेरि के हुन्छ के हुँदैन भन्ने कुरा नै सदस्यहरूको पनि एउटा मनोभाव बुझेर त्यसरी अगाडि बढ्ने होइन। त्यो भयो भने त्यो निर्णय प्रक्रियामा सबैको अपनत्व पनि हुन्छ र यहाँबाट चाहिँ एउटा ऊर्जा लिएर सबैजना साथीहरू आफ्नो क्षेत्र गएर भनौँ न हाम्रो यो निलो क्रान्तिको सन्देश लिएर जनतामा जाने हो।
हस्, धेरै धेरै धन्यवाद। अब
हामीलाई चुनाव अविलम्ब हुनुपर्छ भन्ने लाग्छ। चुनाव अविलम्ब हुनुपर्छ, ताजा जनादेशमा जानुपर्छ। वातावरण बनेको छैन भन्ने चाहिँ चुनावबाट तर्सिने केही कातर प्रवृत्तिका व्यक्तिहरू, किनभने उनीहरूको धरातल गुमिसकेको छ। जुन जेनजी आन्दोलनमा नरसंहार भयो त्यसले उनीहरूको राजनीतिक धरातल गुमिसकेको कारणले अहिले चुनावको वातावरण छैन भन्ने कुतर्क उनीहरूले प्रस्तुत गरेका हुन्। जनताले जनादेश दिने वातावरण सधैँ रहन्छ लोकतन्त्रमा,
तर
चुनाव हुन्छ, चुनाव हुन्छ,
हुनुपर्छ।
हुन्छ कि हुँदैन?
त्यसो भन्नलाई म सरकारको प्रवक्ता होइन, प्राविधिक रूपमा सरकारले तयारी गरिरहेकै होला। चुनाव हुनुपर्छ, फागुन 21 गते नै हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
अब यो सरकारले जेनजी आन्दोलनलाई चाहिँ सम्बोधन गरेन भन्ने खालको आलोचना पनि भइराखेको छ कि जेनजीहरूबाटै भइराखेको छ, पार्टीका नेताहरूबाट पनि भइराखेको छ। यो सरकारले चाहिँ काम गरेन, पुरानै चाहिँ अब 84को चुनाव 82मा ल्याउनको लागि यो सरकार बनेको जस्तो देखियो भन्ने आरोप पनि छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
दुई तीनवटा कुरा यो सरकारले गर्नै पर्छ। एउटा, जेनजी आन्दोलनमा नाबालकहरूमाथि गोली चलाउने र गोली चलाउन आदेश दिने, किनभने यो त पानी जत्तिकै छर्लङ्ग छ कि प्रहरी केवल गोली हो, वास्तवमा बालक मार्ने ओली हो।
तर बयान रवि लामिछानेको लिँदैछ यहाँ।
त्यसकारण होइन, स्वाभाविक हो, आयोगले सोधपुछ गर्नुलाई हामीले त्यसरी अन्यथा रूपमा लिएका छैनौँ। त्यसले झनै बढी हाम्रो पवित्रता प्रमाणित गर्न सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। त्यसकारण दुई तीनवटा कुरा यो सरकारले गर्नै पर्छ। एउटा, जेनजी आन्दोलनमा नरसंहार गर्नेहरूलाई कानुनको दायरामा ल्याउने। अर्को, सुशासनको बिगुल फुकेर भ्रष्टाचारका काण्डहरूको छानबिन गर्ने। अर्को, जेनजीहरूले जे मागहरू राखेका थिए यो आन्दोलनको पूर्व सन्ध्यामा, ती मागहरूलाई अविलम्ब सम्बोधन गर्ने।
यी कुराहरू सरकारले अविलम्ब गरोस् भन्ने हामी चाहन्छौँ र म तपाईँको मिडिया मार्फत सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। म चाहिँ आशावादी छु यो सरकारप्रति।
रमेश, जस्तो झन्डै झन्डै 5000 जना कैदी बन्दीहरू बाहिर छन्, फरार छन्, पुलिसको हतियार लुटिएको छ, छानबिन गरेर प्रहरीले कारबाही गरियो भने हामी चुनावमा सहभागी हुन सक्दैनौँ अथवा सुरक्षा दिन गाह्रो पर्छ भन्ने खालको प्रहरी प्रमुखको बयान पनि छ। यस्तोमा सुरक्षाकर्मीको मनोबल बढाउन चाहिँ पर्छ कि पर्दैन जस्तो लाग्छ?
सुरक्षाकर्मी राष्ट्रसेवकहरूको मनोबल सधैँ उच्च राख्नुपर्छ।
तपाईँ कारबाहीको कुरा गरिरहनु भएको थियो, कारबाहीमा जानुभयो भने कसलाई कारबाही गर्ने त?
होइन, दुवै थरीलाई कारवाही हुनुपर्छ। हाम्रो पार्टी सभापतिले भन्नुभयो जस्तै अघिल्लो दिन गोली चलाउने र भोलिपल्ट सरकारी संरचना छानी छानी जलाउने, यी कसैले उन्मुक्ति पाउनु हुँदैन। उन्मुक्ति तपाईँले दिनुभयो भने तपाईँको कानुनी राज्यको सपना कहिल्यै स्थापित हुँदैन।
जलाउने त सबै दलकै मान्छेहरू त रहेछन्, राष्ट्रपका रहेछन्, कङ्ग्रेसका रहेछन्, एमालेका रहेछन्, माओवादीका रहेछन्, कसलाई कारबाही गर्ने?
यदि म नै रहेछु भने पनि त्यस्तो गम्भीर अपराधमा संलग्न कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, जो कोही होस्, जुनसुकै पार्टीको होस् अथवा जुनसुकै संस्थाको होस्।
छु। मैले एकदमै धेरै अपेक्षा राखेको छु होइन, थुप्रै समस्याहरूले चाहिँ निकास पाउँछन् र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा बलियो राजनीतिक शक्ति अहिलेको समयले मागेको शक्तिको रूपमा आउनको लागि यो बैठकले एउटा केही न केही मार्गदर्शन दिन्छ भन्ने मैले अपेक्षा राखेँ।
तपाईँको प्राथमिकता के हो?
हस्, धन्यवाद। राजनैतिक प्रतिवेदन एउटा वैचारिक रिफर्मेसन, अर्को चाहिँ साङ्गठनिक रिफर्मेसन। अब यो धेरै पटक आइसकेको छ यो विषय, फेरि नदोहोऱ्याउँ। मलाई चाहिँ के विश्वास छ भने आज यहाँ सहभागी हुने साथीहरूले एकदमै सभ्य भव्य तरिकाले आफ्नो प्रस्तुति दिनुहुन्छ र अर्को चाहिँ यहाँबाट केही न केही निष्कर्ष आउने गरी उहाँले निर्णयमाथिको अधिकार पनि पाउनुहुन्छ भन्ने मलाई
भनेको नेतृत्व चयनको विषयमै हो तपाईँको धारणा अहिले पनि?